जेनजी आन्दोलनबाट अन्तरिम सरकारको नेतृत्वमा पुगेकी सुशीला कार्की एक भाग्यमानी महिलाका रूपमा इतिहासको पानामा लेखिने भएकी छन्। करिब 10 वर्ष पहिले देशकै पहिलो महिला प्रधान न्यायाधीश बनेर इतिहास रचेकी उनले अहिले अन्तरिम सरकारको प्रधानमन्त्री बनेर फेरि आफूलाई भाग्यमानी साबित गरेकी छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षताको संवैधानिक परिषदले नै कार्कीलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो। संयोग नै मान्नुपर्छ, आज उनी उनै ओलीको विकल्प बनेकी छन्। न्यायपालिकामा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताका लागि परिचित कार्की जेनजीको प्राथमिकतामा परेकी थिइन्। कार्कीले नेपालका केही मन्त्रीहरू र प्रभावशाली नेताहरू विरुद्ध निर्णायक फैसला सुनाएर आफूलाई एक निडर न्यायाधीशका रूपमा स्थापित गरिन्। 2035 सालमा वकालत सुरु गरेकी उनले विराटनगरको पुनरावेदन अदालतमा बार अध्यक्षको जिम्मेवारी समेत सम्हालिन्। 2061मा वरिष्ठ अधिवक्ता बनेकी कार्की 2065 सालमा सर्वोच्च अदालतको स्थायी न्यायाधीश बनिन् र त्यसको 2 वर्षपछि नै स्थायी भइन्। 2073 सालमा प्रधान न्यायाधीश नियुक्त भएकी कार्कीले लोकमान सिंह कार्कीको नियुक्ति बदर गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखबाट हटाएकी थिइन्। साथै उनले धेरै भ्रष्टाचारका मुद्दामा फैसला गरेकी छन्। उनले न्यायाधीश हुँदा थुप्रै चर्चित मुद्दाहरूमा फैसला गरेकी छन्, जसमा बहालवाला सूचना तथा सञ्चार मन्त्री जयप्रकाश प्रसाद गुप्तालाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गर्नु पनि एक हो, जसका कारण जेनजीको प्राथमिकतामा कार्की परेकी छन्।
सुशीला म्यामसँग कुरा गर्दै मैले सुशीला म्यामलाई भनिसकेँ, म्याम तपाईँले यो अभिभावकत्व लिनु सक्नु भएन भने, तपाईँले यो कुरा गर्नु सक्नु भएन भने, हजुरले मिडिएसन गर्नु सक्नु भएन भने म सिधै गोली खान तयार छु दाइ। मेरो 20 जना केटाहरू मरिसक्यो, अर्को हामी 30 जना थपौँला, देशमा ठुलो आन्दोलन हुन्छ, म त्यसपछि कसरी चेन्ज हुँदैन।
कार्कीले प्रधान न्यायाधीश पदमा छँदा निष्पक्ष र सन्तुलित भूमिका निर्वाह गरेका आधारमा युवाहरूको रोजाइमा परेकी हुन्। जेनजीले मात्रै नभई कानुनी पृष्ठभूमि, राजनीतिक सुझबुझ र परिपक्वताका कारण उनलाई सबै दलले पनि स्वीकारेका छन्। यसअघि दलहरूले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनमाथि प्रहार गर्दा सधैँ उनको बचाउमा उत्रने गरेकी कार्कीलाई बालेनको पनि समर्थन रहेको छ। सबैमाझ आफ्नो राम्रो छाप छोडे पनि उनी विवादरहित भने छैनन्। प्रधान न्यायाधीश हुँदा उनले राजनीतिक दलहरूसँग सम्बन्धित न्यायाधीशहरूको नियुक्तिमा जोड दिएको आरोप उनीमाथि लाग्ने गरेको छ। महाअभियोगको समेत सामना गरेकी कार्की हालै भारतीय सञ्चार माध्यमलाई दिएको एक अन्तर्वार्ताका कारण पनि विवादमा तानिएकी छन्। त्यस्तै उनीमाथि युरोपियन युनियनसँग निकट रहेको आरोप पनि लाग्ने गरेको छ। प्रधान न्यायाधीश भइसकेका व्यक्तिले सरकार प्रमुख हुन नपाउने संवैधानिक व्यवस्थाका कारण उनको नियुक्तिले संवैधानिक जटिलता निम्त्याएको भन्दै उनी विवादमा परेकी छन्।
उहाँहरू युरोपियन युनियनको एक नम्बरको फेभरेट व्यक्तित्वहरू हुनुहुन्छ, कुनै शङ्का छैन। काङ्ग्रेसी पृष्ठभूमिबाट अब उहाँको अरू अरू जस्तो उहाँले एउटा चाहिँ नि विशेष स्क्यान्डल छ नि, दिउँसो चाहिँ नि प्रधान न्यायाधीशहरू नियुक्ति नगर्ने, राति 12 बजे वर्षमान पुन चाहिँ नि उसो घरमा गएर जाँदाखेरि अनि त्यहाँ कतिजना चाहिँ नि 17-18 जना प्रधान न्यायाधीश नियुक्ति गर्ने र आज प्रधान न्यायाधीशको लाइन के सर्वोच्चको न्यायाधीशहरूको लाइन जो प्रधान न्यायाधीश पनि हुन्छन्, त्यो सबै त्यो पार्टी क्याडरहरू चाहिँ तयार गरेर राखिदियो। अब
त्यो गरे कल्याणले कि सुशीला सुशीला कार्की।
सुशीला कार्कीज्यूले, श्रीमान सुशीला कार्कीज्यूले।
73 वर्षअघि विराटनगरमा जन्मेकी कार्कीले महेन्द्र मोरङ क्याम्पसबाट 2028 सालमा बिए र बनारस हिन्दू विश्वविद्यालयबाट 2031 सालमा राजनीतिशास्त्रमा एमए गरेकी थिइन्। त्यसपछि त्रिभुवन विश्वविद्यालयबाट 2034 सालमा कानुनमा स्नातक उपाधि हासिल गरेकी उनले 2042देखि 2046सम्म महेन्द्र बहुमुखी क्याम्पस धरानमा प्राध्यापन गरिन्। कार्कीको परिवारको सम्बन्ध नेपाली काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालासँग निकट मानिन्छ। उनका बाबु र पति दुवै काङ्ग्रेसप्रति आस्था राख्छन्। 2030 सालमा विराटनगरबाट काठमाडौँका लागि उडेको 19 यात्री सवार विमान अपहरणमा कार्कीका पति दुर्गाप्रसाद सुवेदी संलग्न रहेका थिए। उक्त विमानमा रहेको राष्ट्र बैङ्कको 30 लाख रुपैयाँ राजशाही विरुद्ध प्रयोग गर्ने उद्देश्यले विमान अपहरण गरेको थियो, जसको मुख्य योजनाकार गिरिजाप्रसाद कोइराला थिए। यही लोकतान्त्रिक पृष्ठभूमि र इतिहासले गर्दा पनि उनलाई दलहरूले विश्वास गरेको मानिन्छ। कार्कीको न्यायपालिका प्रमुखदेखि कार्यपालिका प्रमुखसम्मको यात्रा आफैमा एक असाधारण परिघटना हो, तर उनको यो जिम्मेवारी कम चुनौतीपूर्ण पक्कै पनि छैन। एकातिर युवा आन्दोलनले सुम्पिएको देशलाई सङ्कटबाट बाहिर निकाल्ने गहन जिम्मेवारी छ भने अर्कोतिर आफ्नै विगतका आरोप र संवैधानिक प्रश्नहरूको सामना गर्नुपर्ने चुनौती छ। आगामी दिनमा उनले चाल्ने हरेक कदमले नेपालको राजनीतिक भविष्य मात्र नभई उनको आफ्नै ऐतिहासिक छविलाई समेत कि त उच्च बनाउनेछ कि त थप विवादित। उनको कार्यकाल यी अपेक्षाहरू र यथार्थ बीचको कठिन सन्तुलनको परीक्षा हुने निश्चित छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।